ल दाउरा बोक्नु पर्ने गुटुङटुङ लाएर। मेरो पनि भारी लगाइदिनु भाउजू, भारी। हल्का छ होला है भाउजू सुकेर।
कसको भन्दा तपाईँले यो दारा।
आज दाउरा चाहिँ धेरैचोटि चाहिँ बोकेको छैन, तर गलेर उइपै भइसक्यो उकालोले गर्दा। अनि खासमा चाहिँ यो के छ भने छोरीको बिहे हुँदैछ यसपालि, अनि त्यसको लागि चाहिँ दाउरा हामीले बोक्दैछौँ। तर दाउरा बोकै खत्रै भयो। उकालोमा दाउरा चाहिँ अलिक सुकेको हुनाले हल्का हल्कै रहेछ, तर बाटो चाहिँ एकदम उकालो छ र धेरै चाहिँ बोक्न नसक्ने। म डाइरेक्ट यहाँबाट माथि ननस्टप उकालो उकालै छ बाटो, झर्दा चाहिँ ओह्रालो। यस्तै छ ल।
काँचो चुरो त भ्लगमा बनाउनु पर्छ त फेरि, किन यस्तो छ?
आइ। पसिना पसिना, म नबिसाउनु म। लौरे लाग्नुपर्छ ल। ल यहाँ चाहिँ च्याउहरू, यो चाहिँ अब प्याकिङ भएर यहाँ तातो ठाउँमा राख्ने हो। अनि यस पछाडि फेरि यहाँ चाहिँ कतिको भएपछि पर सार्छ भने अब यस्तो यो ढुसी चाहिँ पुरा यसरी निस्किन थालेपछि चाहिँ यसलाई पर अर्को ठाउँमा सार्नुपर्ने हुन्छ, अलिअलि अक्सिजन भएको ठाउँमा। यिनीहरू चाहिँ अब योभन्दा अगाडिको लटको चाहिँ बेचिसक्यो, अनि यो चाहिँ अब पछिल्लो लटको। यिनीहरू पनि अब धमाधम यस्तो भइरहेछ। अब यिनीहरूलाई पानी दिने बेला भयो, अब यसलाई पर लगेर राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ ट्याप्प छ एकदम, हावा छिर्ने ठाउँ छैन। अनि अब चाहिँ यसलाई अक्सिजन चाहिन्छ अलिअलि, ताप गरम। अब यसलाई म पर लान्छु। यस्तो छ। अब भने यसलाई चाहिँ यो घरमा आउँछ।
लाएर ल पहिले पल्लोमा राख्ने, घुम्साउने, अनि त्यस पछाडि यसलाई यता अब राख्नुपर्ने हुन्छ। यो अब खाने बेला आउन आँटेछ। यो चाहिँ एक लट फलिसकेको, अब यो अब एकचोटि फेरि पलाउँछ, अलिक कम पलाउँछ अब एकचोटि दोस्रो चोटि चाहिँ। ल पानी नआइसकेपछि धेरै आश गरियो पानी पर्छ कि भनेर, पानी आएन। आजदेखि त एकदम घामै लाग्न थाल्यो। अनि यो चाहिँ कोपी हो, कोपीहरू एकदम परदेखिको ड्याममै परसम्म रोपिसकेको छ, ब्रोकाउली सबै तल्लो गएर। अनि अब चाहिँ मैले के विचार गरेँ भने पानी नआइसकेपछि मकै बिस्तारै छर्ने, अनि यो जुन कागतीको बिरुवा छ यो चाहिँ भिजाउने विचार गरेँ। पानी नआउने भयो अब अलिक दिन। अब यो कागतीहरू एकदम सुक्खा भएको छ, मल चाहिँ पुऱ्याउनु सकिएन। यसलाई पानी चाहिँ यसरी दिनुपर्ने भयो। यस्तो छ ल, यो कागतीहरू सबैलाई पानी दिएर खडै लाग्यो। यस्तो छ ल, यस्तो छ। अब यो एभोकाडो बढ्दैछ बिचराहरू, मल पनि छैन, पानी पनि समयमा भेट्दैन, बिजोक छ बिजोक। यता के छ, बाँदर कति आउँछ?
बाँदर आउँदैन काकी, बाँदर आउँदैन त्यहाँ, आउँदैन।
हजुर आउँदैन है? अहिले त सब लेख चढेर हौ बाबै, मासतिर पो हैरान बनायो।
यता यहाँनिर खेल्छ अलिकति, यो पल्लो भेगमा आज पत्थर गएको थिएँ बिहान, त्यहाँ भेटाएँ।
हजुर बाँदर
नभए त होइन।
सबै अहिले त लेख बस्नु थाल्यो हौ यो यिनीहरू।
लेख त लेखमा
पहिले त ब्यासी बस्थ्यो, अहिले त सबै मासतिर पो बासै।
बेसी बस्छ। ल म हिँडेँ एकछिन लखेन,
त्यहाँ सानो कार चाहिँ भएर काकी कि
चुला उखेलिदिनु पर्ने अरे गएर।
अनि मासतिर खानु पाउँछ के र
अँ दिबङ्गी आइसेसम्म कटुस पाएको पेन रोपेको
कि उम्रेको बिरुवा कि कलमी हौ हुन
बिरुवा,
फल्नु थालेछ। कति छिटो,
यो पनि बिरुवा त्यो पनि बिरुवा।
कति वर्ष भयो बाबु
कति वर्ष भयो
फल्नु थालेछ यो त।
हो र?
अनि ऊ निकै अक्खनको भयो त्यो पल्लो चाहिँ छ कि छैन।
ए हो रहेछ।
ल बुढो मान्छेसँग आइपुग्यो गुटुङटुङ बाइकमा उडेर, बाटो अप्ठ्यारो। आमामामा के साइली चारो
हजुर, बिरामी हुनुहुन्छ क्या माथिबाट?
होइन
बिमारी थियो, बिमारी थियो
हजुर।
बिरामी होइन, त्यहाँ ऊ चुल्हा लानु हुने अरे के दाइले, कमान दाइले।
ए
अनि हजुर बुढो मान्छेलाई लिएर आएको।
गाडीमा चाहिँ बाइकमा आउनुभयो?
बाइकमा,
को हो दाइहरू गाडीमा?
गाडीमा आएको नि,
ल ब्यासीको मान्छे अब लेखमा आएको, तिग्रामा चिसो चाहिँ भइसक्यो होला।
के गर्दैन
टकडा मान्छे 80 वर्ष पुग्नु आँट्नु भएछ, टकडा। ल यतै मकै छर्नुपर्ने हो नि त है, कहिले पानी नपरेर।
नपर्ने त्यत्तिकै
हजुर पानी पर्नु सकेन। ल
यता बस्छ होला हौ अघि।
आइपुग्यौँ है।
नेपाली जति बसेर हुन्छ।
सेना मेना के गर्दै? सेना मेना हौ। हाँ
के त
खै खै दाजु खै
दाजु तल हट्दो रहेछ।
हेलो।
चारवटा तिनवटाले जाऊ र।
चारवटा यहाँ गर्नु त यही चारवटै छ त नि। हजुर।
खरानी यसमा पोका पारेर देखा, यसमा उ गरिदिनु।
खरानी यहाँ भन्छ।
ठेउला छैन?
बेचु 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 बेचु।
अनि म
बेचु।
बेच्छु।
तिमी आऊ त, यहाँ आऊ त। तिमी चुप लागेर बस्छ है।
किन
तिमी चकचक हामा गर ल।
स्वयं ठेउला लिएर आऊ त।
अनि यसमा पोका पारेर
ल्याऊ खै यता ल्याऊ, म पुग्छु। खै ल बस बस त्यहाँ तँ बस।
तिम्रो नाम के अरे? तिम्रो नाम के हो भन न? खासु हो तिम्रो नाम?
ल एकैचोटि बाल्नु ल।
त्यत्तिकै
अलिकति बोसो ल्याउने भाउजू।
मर्चा पनि चाहिँदो रहेछ होला। मर्चा भन्यो मर्चा दिएँ। म झार्छु है त बनाएको।
तिमीलाई रिस उठ्छ उठ्दैन?
कस्तो हुन्छ त्यो त हामीलाई? भोलि
पत्याएँ मैले, पत्याएँ।
म त यो भएको जेठी बुहारी पो त।
पत्याएँ मैले, पत्याएँ।
नबिर्सनु फेरि यो वाबु र ऊ चाहिँ यो चिन्नु र त्यो चाहिँ नबिर्सनु पऱ्यो।
हजुर, चिन्ह पनि लानु।
जाँदा चिन्नु लानुपर्छ। तल यो उसको मसिनो हो नि त नि।
मचिनुङ चाहिँ अब के भयो?
त्यही
त्यही हो,
त्यही छ नि, अब त मसँग के हुन्छ?
हँसारी।
मसिनो त्यही हो।
मसिनो त पहिलाकै हो नि, चुप्पो लानु पर्छ।
यो मात्रै लानु।
यो मात्रै निकालिएको क्या उखेलिएको।
अब यहाँ कान्छाको मसिनो आउँछ के भाइ, अर्को बनाउनु पर्छ।
ए कान्छाको चाहिँ अर्को बनाउनु मचिनुङ।
कान्छाको अर्को बनाउनु पर्छ।
ए
पर्सि निकर्सी अब फागुमा अब
ए
कान्छाको फेर्नु पर्यो के भाइ?
यिनीहरूलाई यसलाई झिकेर मसिनो लाएर त्यहाँदेखि उ गर्नुपर्छ।
ए ए ए ए ल रूपा खाता त ल।
अहिले पर्दैन क्या। त्यही रूपा खाताको
ओके ल ल बाटो अप्ठ्यारो छ।
त्यो बोकेको
चेलेको पनि रहेछ है।
हजुर, राख पऱ्यो भने राखौँ भनेर।
ल बिस्तारै जानु ल है।
होइन, चेलेको पनि रहेछ। ल है, कहाँ गएको छ
हस्।
बस्नु न भन्दा मरिजान्छ।
बाबा? त्यहीँ पुग्नु पर्ने त हो बच्चै।
होइन बाइकमा लान्थेँ, बाटो अप्ठ्यारो छ कि।
बाटो अप्ठ्यारो छ।
ल बिस्तारै जानु ल।
ल ल ल ल है, ल है सबैजनालाई है।
अनि पालेर मेरो बुढीहरू पहिलो जान्छ भनेर के बस्ने मान्छे लु गरे जान्छ।
बा जाइहाल्छ भाउजू। यहाँ पोहोर यहाँ हाम्रो रमिलाम्पाकोमा मलाई रोक्दाखेरि मेरो घरको बुढी पहिलो गएन।
गयो।
ल जानु है बिस्तारै बाई।
रापा है सुइया। लु काका है।
हस् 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 ल।